युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सदान ज्योतिषी सन्देश काफले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ भने गर्न नभुल्नु नै होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल यानि कि विकली होरोस्कोप। आजको यो साप्ताहिक राशिफल यानि कि विकली होरोस्कोप विक्रम सम्वत 2081 साल पुस महिनाको 28 गते आइतबारदेखि 5 गते शनिबारसम्मको एक साताको रहेको छ, यानि कि 12 जनवरीदेखि 28 जनवरी 2025 सम्मको एक साताको साप्ताहिक राशिफल आज म हजुरको सामु लिएर आउँदैछु। विविध कारणले गर्दा आगामी दुईवटा सातामा हजुरलाई मैले साप्ताहिक राशिफल दिन सकिनँ। त्यसको लागि सम्पूर्ण दर्शक महानुभावलाई क्षमा याचना प्रकट पनि गर्दछु। अब आजको साप्ताहिक राशिफल हजुरहरूलाई श्रवण गराइजाउँ है त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिका जातकको लागि साताको प्रारम्भबाट नै आफन्तको साथ र सहयोग मिल्नेछ। यसको कारणले गर्दा हजुरको मन एकदमै प्रसन्न रहनेछ। यसका साथसाथै धनमा पनि वृद्धि भएर जानेछ, धैर्यमा पनि वृद्धि भएर जानेछ, पराक्रममा पनि वृद्धि भएर जानेछ। काम गर्ने क्षेत्रमा सहयोगी वर्गहरूको सहयोग र साथ प्राप्त हजुरलाई त हुने नै छ। उद्योगमा व्यवसायहरूमा लाभ त हजुरलाई हुने नै छ। साताको अन्त्यमा स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्नेछ। माताको साथ र सहयोग पनि हजुरलाई मिल्नेछ। जग्गा जमिन आदिका क्षेत्रमा हजुरलाई साथ र सपोर्ट प्राप्त त हुने नै छ। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकको लागि साताको प्रारम्भबाट नै माननीय जनको सहयोगले हजुरको कामहरू प्रारम्भ गर्न सक्नेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। सङ्गीत र कलाको क्षेत्रमा रुचि बढ्नेछ। प्रेम सम्बन्ध पनि कसिनेछ। स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ हजुरले। साताको अन्त्यमा सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। आर्थिक पक्ष सबल हुनुका साथसाथै मित्रवर्गको साथ र सपोर्ट हजुरलाई यो साता त प्राप्त हुने नै छ। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका साताको लागि साताको प्रारम्भमा प्रतिष्ठा बढ्नेछ। भविष्यका लागि कर्म नियोजन गर्न सक्ने समय हजुरलाई लिएर आएको छ। काम गर्ने क्षेत्रमा नयाँ समयहरू, नयाँ कारोबारहरू हात पर्नेछन्। साताको मध्यमा आफन्तजनको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ, जसको कारणले गर्दा हजुरको मन प्रसन्न पनि रहनेछ। घर परिवारमा मनोरञ्जनात्मक समय मिल्नेछ। साताको अन्त्यमा राजनीति क्षेत्रमा प्रभाव बढ्नुका साथसाथै जनसमर्थनसम्म वृद्धि हुनेछ। श्रमको उचित मूल्याङ्कन मिल्नेछ। यस साता हजुरलाई एकदमै राम्रो साता रहेको छ भन्न सकिन्छ मिथुन राशिका जातकलाई। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि साताको प्रारम्भबाट नै आर्थिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा प्रभावमा वृद्धि हुनेछ। यसका साथसाथै हजुरको वैदेशिक क्षेत्रमा रोजगार प्राप्त हुने नै छ। वैदेशिक क्षेत्रका रोजगारका कारणले गर्दा सातामा आनन्दपन पनि प्राप्त हजुरलाई हुने नै छ र कार्यक्षेत्रमा पनि लगानताको उचित मूल्याङ्कन हुनेछ। नोकरी तथा पेसा व्यवसायमा उच्च अधिकारीबाट प्रशंसा मिल्नेछ। कार्यमा सम्पादन हुनेले मन प्रसन्न रहनेछ, यानि कि मन प्रफुल्लित रहनेछ। साताको अन्त्यमा परिवारमा सद्भाव वृद्धि हुन्छ। नयाँ काम थाल्नलाई परिवार नयाँ सदस्यको आगमन पनि समय लिएर आएको छ। यो साता कर्क राशिका जातकलाई। राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिको जातकको लागि यो साताको प्रारम्भमा मन उत्साह र आनन्दले परिपूर्ण हुनेछ। समयमा कार्य सम्पादन गर्न सक्नेछ।
सेयर मार्केटबाट, सेयर बजारबाट हजुरले सोचे भन्दा राम्रो लाभ प्राप्त हुनेछ। साताको मध्यमा सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। स्वास्थ्यमा चिकित्सकको परामर्श लिन आवश्यक रहन्छ। विदेश क्षेत्रको लागि पनि शुभ समय हजुरलाई लिएर आएको छ। साताको अन्त्यमा कामको जिम्मेवारी वहन गर्नमा केही समस्या पाउने हो कि विशेष केयर गर्नुहोला। सिंह राशिका जातकले यो साता राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि साता धर्म कर्ममा रुचि बढ्छ। यसका साथसाथै धार्मिक यात्राको योग पनि बनिरहेको छ। साताको मध्यमा पितासँगको मतभेदहरू रहेका छन् भने उक्त मतभेदहरू सुल्झेर जानेछन्। कार्यक्षेत्रमा अनुभवको कारणले गर्दा नयाँ लाभ त प्राप्त हजुरलाई हुने नै छ। शैक्षिक क्षेत्रमा पनि हजुरको उन्नति र प्रगति भएर जानेछ। साताको अन्तिममा रोकिएका कार्यहरू सम्पादन हुने विशिष्ट व्यक्तिको निकटता बढ्नेछ। स्वास्थ्य क्षेत्र सामान्य रहेको छ हजुरलाई यो साता। कन्या राशिका जातकलाई राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकको लागि साता एकदमै परिवारमा राम्रो हुने सम्भावना लिएर आएको छ। कार्यक्षेत्रमा हजुरकै बोलीका कारणले हजुरका भन्न आँटेका कामहरू पनि बिग्रिन सक्नेछन्। त्यस कारणले बोलीलाई कन्ट्रोल गर्न आवश्यकता हजुरले रहन्छ। यसका साथसाथै कार्यमा विशेष ध्यान चाहिँ दिनुहोला। जिम्मेवारी वहन गर्नमा केही समस्या चाहिँ आउन सक्नेछ। कार्यक्षेत्रमा लिएर यात्राहरूको सम्भावना लिएर आएको छ। साताको अन्त्यमा उच्च पदस्थ व्यक्तिको साथ र सहयोग प्राप्त हुनेछ। काममा नयाँ कामको थालनी लागि शुभ समय छ। प्रेममा शङ्का प्राप्त हुनेछ। प्रेममा ब्रेकअप पनि हुन सक्ने सम्भावना बढीभन्दा बढी लिएर आएको हुनाले विशेष केयर गर्नुहोला। तुला राशिका जातकले राशि चक्रको आठौं स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि साताको प्रारम्भबाट नै कार्यक्षेत्रमा सोचेका कामहरू भन्दा अगाडि नै काम पुरा हुने समय लिएर आएको छ। रोजगारका नयाँ नयाँ अवसरहरू हजुरलाई प्राप्त हुने नै छन्। साताको मध्यबाट व्यापार व्यवसायमा लाभ त हजुरलाई प्राप्त हुने नै छ। कार्यक्षेत्रमा नयाँ उपलब्धिले थप उत्साह जगाउनेछ। साताको अन्त्यमा विद्यार्थीले तार्किक क्षमतामा वृद्धि हुनेछ। गृहस्थीको गृह कार्यमा साथै सामाजिक परिवेशमा कद अथवा व्यापार बढ्नेछ। एकदमै राम्रो समय लिएर आएको छ वृश्चिक राशिका जातकको लागि यो साता। राशिफल छोटो रहेको छ, त्यसकारण सम्पूर्णले ध्यानपूर्वक सुन्नुहोला, किनकि मैले लामो समय राशिफल बनाएको कारणले यो चोटिको राशिफल न्यून छोटो एकदमै सटिक रूपमा भनेको छु। हजुरलाई यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि कमेन्ट बक्समा बताउनु चाहिँ होला है त। राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकलाई साताको प्रारम्भमा वित्तीय र सहकारी क्षेत्रबाट लाभ प्राप्त हुनेछ। शत्रुहरू हाबी हुने प्रयास गर्नेछन्। शत्रुबाट विशेष ध्यान चाहिँ दिनु नै होला। साताको मध्यमा सामूहिक कार्यमा सबैको अनुमति लिएर अगाडि बढ्नुहोला। यसो गर्नु भने हजुरलाई सफलता त प्राप्त हुने नै छ। यसका साथसाथै कार्यहरू गर्दा विशेष सावधानी अपनाउनु नै होला है त। र कानुनी मामलाहरूमा हजुरलाई सफलता हजुरलाई प्राप्त हुने नै छ। कार्यक्षेत्रमा गोडदुख धेरै रहनेछ। साताको अन्त्यमा स्वास्थ्य विशेष केयर गर्नुहोला। अधिकारी वर्गसितको मनमुटावहरू हुन सक्नेछ, विशेष ध्यान दिनुहोला धनु राशिका जातकले। राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकलाई साताको प्रारम्भमा आर्थिक पक्ष मजबुत रहनेछ। कार्यक्षेत्रमा सन्तानको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउन सक्ने समय लिएर आएको छ। यानि कि बिहे गर्न चाहनुहुन्छ भने यो साता हजुरलाई एकदमै राम्रो समय लिएर आएको छ। साताको मध्यमा अप्रिय व्यक्तिहरूसितको भेटघाट मन खिन्न रहन सक्नेछ। इष्टमित्र अधिकारी वर्गहरूसितको राम्रो साथ र सहयोग प्राप्त हुनेछ। साताको अन्तिममा साझेदारी व्यवहारमा लाभ हुनुका साथसाथै व्यापार विस्तारका लागि नयाँ रूपरेखा हजुरलाई प्राप्त हुने नै छ। एकदमै राम्रो साता रहेको छ भन्न सकिन्छ यो साता मकर राशिका जातकलाई। राशि चक्रको 11 स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकलाई साताको प्रारम्भदेखि नै न्यायिक मामिलामा वकिल वर्गसित परामर्श लिन आवश्यक रहन्छ। न्यायिक क्षेत्रमा हजुरलाई विभिन्न किसिमका समस्याहरू आउन सक्नेछन्। राजनीतिक क्षेत्रमा पनि सफलता हजुरलाई प्राप्त हुनेछ। साताको मध्यमा प्रतियोगिता परीक्षामा सफलता हुनेछ। विद्यार्थी वर्गहरूमा परीक्षाको उचित परिमाण प्राप्त हुने नै छ। कार्यक्षेत्रमा लगनशीलताले शत्रुहरू हार खानेछन्। साताको अन्तिममा जीवनसाथीको महत्त्वपूर्ण सुझावले गर्दा कार्य सम्पादन गर्न सक्नुहुनेछ। यो साता कुम्भ राशिका जातकले राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेछन्। मीन राशि। मीन राशिका जातकलाई साताको प्रारम्भबाट नै स्वास्थ्य क्षेत्रमा लिएर समस्याहरू आउन सक्नेछन्। विशेष केयर गर्नुहोला। आफन्तसँग टाढा हुने सम्भावना हजुरलाई लिएर आएको छ। साताको मध्यमा कार्यक्षेत्रमा लिएको जिम्मेवारीले इमान्दारीपूर्वक निभाउन नसक्दा हजुरलाई समस्या आउन सक्नेछ। त्यस कारणले गर्दा कार्यक्षेत्रमा लिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निभाउने प्रयास चाहिँ गर्नु नै होला। साताको अन्त्यमा कृषि वा पशुजन्य क्षेत्रबाट धन लाभ हुने छ। व्यापार व्यवसायका लागि उपयुक्त समय लिएर आएको छ। असल कर्ममा मन लाग्नेछ हजुरलाई यो साता मीन राशिका जातकलाई। अहिले मैले मेष राशिदेखि मीन राशिसम्मका राशि चक्र अनुसार ग्रहको चरण अनुसार एक साताको राशिफल हजुरलाई श्रवण गराएँ। युट्युब च्यानलको मार्फतबाट र फेसबुक पेजको मार्फतबाट युक्त भिडियोलाई हेरिरहनु भएको छ होला। सम्पूर्णले आजको श्रृङ्खलामा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर नजिक रहेको चाहिँ कमेन्ट बक्समा लेखिदिन चाहिँ नभुल्नु नै होला र भिडियोमा केही राम्रो पक्ष भेट्नु भएको छ भने उक्त पक्षलाई पनि उजागर चाहिँ गरिदिनु होला। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम प्रसाद ज्योतिषी सन्देश काफले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ फेरि पनि भेट हुनेछौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्रीकृष्ण। हवस् त, धन्यवाद।